हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि म चाहिँ अब खानाहरू बनाउनु लागेको, अहिले चाहिँ 9 बजिसकेको छ। अनि आज चाहिँ हाम्रो तरकारी हिजो भाइले पालेको छ, हिजो गएको रहेछ मासतिर खोलातिर र बेलुका पानी परेको बेला चाहिँ निक्लिन्छ नि त खोलादेखि बाहिर, तर ठुलो पानी परेको छ भने चाहिँ अनि पालेको रहेछ तिनवटा। अनि त्यही तरकारी बनाउँछु अनि खाना बनाउँछु। अनि त्यही हो, भिडियो हेर्दै गर्नु होला सबैजनाले है त।
दिउँसो लाग्यो, अब बर्खा लाग्यो।
यहाँ चाहिँ अन्जय राई,
टाउको दुखेर।
यहाँ चाहिँ आगो बलिरहेछ। के के पनि नमुस्काई। आम्मामा, धुवा त के छ र हौ। भाइ त्यो थालमा खनाएर खनाएर उसले त धोएरले त भाँडाबाट एउटा चाहिँ त्यतिकै अरे होइन धुइलेन।
मलाई अझै हाल्छ नि अझ रस त राम्रो।
1000 दिए अजिलाको।
तर खालि लुखले अनुहारलाई बसेको जान्छ। यो टिकली त कति भयो मम्मी मैले छोराएको त्यतिकै नदिई। ल यहाँ छ है पाहा चाहिँ।
पर्छ नि जान्न। अब चाहिँ पाहाको सिजन भएछ, अब त्यही निस्किन्छ दह्रो।
सावा खोलाको।
काटिदिउँ न त।
हिजो रातिको काम अन्जेको।
हिजो असिना पनि झऱ्यो नि हिजो त खतरा।
अलिक बिचले कहाँ त टुप्लीले त कहाँ काटिन्छ त।
फेरि कुन चाहिँ खुकुली भनिदिन्छु मान्छे चाहिँ खुट्टा।
म त काँचो पो खान्थेँ पहिला, काँचै खुट्टा तर सुकेको औषधि हुन्छ अरे नि त।
पा दबाई पो त यो खोलाको माछा जस्तै हो, हाम्रै खोलामा पाउने। यतिकै हो है, ठुलै होस्। दुईवटा खान्छु, दुई पिस झुल भने खान्थेँ। हामी त अब कति खाने खाने माथि बस्दाखेरि त
ल हाम्रो पाहा चाहिँ यति भयो। यो बुटकोमा उठाउन।
मिठो चाहिँ मिठो हुन्छ नि फेरि यो। ल म चाहिँ काटिसकेँ।
अलिअलिको पल्लो घरमा चाहिँ।
देउरा खोजिसक्यो पनि खोज्नु होइन।
ल यहाँ चाहिँ आलु पनि रेडी छ धोएर, अब यो पनि म काटेर फ्राई गर्छु।
आमाले खोजिएको हो नि त, आमाले छैन।
लु लुगा धो न, किन कराखेको त्यहाँ कहाँ धुनु भन्छ नि भात खाएर लुगा। ए नुनहरू जान्छ होला हौ, माथि जानुपर्ने पानी।
नयाँ पाइप लाउनु पर्ने रहेछ त हाम्रो फेरि।
नयाँ पाइप होइन, एउटा अलिकति त्योभन्दा ठुलो हुन्छ नि, हो त्यसले त लानुपर्छ भन्छ।
होइन भन्दै
भइहाल्यो, त्योभन्दा ठुलो भएपछि किन आउँदैन?
नयाँ पाइप ल्यायो भने छुट्याइदिने होला फेरि।
मम्मी घरमा बस्छ नि त अन्त।
काट्नुहुन्छ कि म त नखाने चासा चाना खान्छु, झोलाइदिने चानामा।
कता चाना झोलाउनु हौ? मौसम पनि कस्तो। ल अहिले चाहिँ हाम्रो माम पाकिसक्यो। अनि मैले चाहिँ तरकारीको लागि कराई बसाइदिएँ। यो चाहिँ भरे एकछिनमा पकाउँछु। फर्स्टमा चाहिँ म चाना फ्राई गर्छु र चाना पनि अब काटिसक्नु लागेँ।
हो त।
कहाँ गएर आइसक्यो?
चक्लेट।
बजार होला।
बजार जानु आँटेको?
होइन।
चस्मा लगाएर बजार जानुपर्छ नि। यो हाम्रो भएर काटेको।
हेलो गाइस,
काटेर पनि बोकिसक्नुभयो। बोकिसकेको छैन, धेरै जस्तो छ नि।
ल यहाँ खनाउनु पऱ्यो। केही कामै गर्नु नजान्ने मान्छे चाहिँ म ल। अब यहाँ पखालेर यहाँ पास ए अरे पा गर्नु पऱ्यो कि पकाउनु पऱ्यो।
यहाँ मुसा आउँछ नि है दिदी, मलाई थाहा छैन।
आएर लिप्नु भएको घर हुरी परेको होला।
हजुर थिएन खासै,
खै हुरी परेको त मान्छे बसेर गर्ने आगो फुकेर गर्ने।
धेरै भयो नि त नबसेको, धेरै वर्ष। ल हाम्रो तरकारी अब पाकिसक्नु लाग्यो। यहाँ चाहिँ म मरमसला केही लाउँदिनँ, नुन तेल बाहेक केही लाउँदिनँ। छैन होला खासै। खोसेल्टा कति छ र? खोसेल्टा कति छ रहेछ? ए लु मम्मी कुखुरा हेर्नु है त, फुल त सबै फाकेर खोसेल्टा ल्याउनु आउनु भएको छ यहाँ भाउजूजी। मेरो फुलहरू पनि मारेछ हौ हिजो उसले
अस्ति देखेको नराम्रै
सबै।
दिदी, मैले के
हजुर
पानीले यस्तो
उहाँलाई के भनेपछि
भाउजू नि यहाँ
भइरहेछ खोसेल्टा पनि
भाउजू
यस्तो भएछ है।
पानीले।
यस्तो भए पनि खान्छ जाडोमा त अब, ए पानी पर्दा।
अस्ति मेरो घरको बोक्दा बोक्दा
झनै अन्धेको गोल राख्नुभयो।
खै
गोल
गोल
उता क्या
गोल
कुखुराले चाहिँ यहाँ चाउचाउ खाँदैछ।
सालकै राख्यो त हौ।
भाइलाई चाहिँ टाउको दिनु पर्यो। आओ तिमीहरू दुईजना
दिदी उम्रिँदैछ हेर्नु न, रोपिदिने हामी यसलाई।
भाउजू चाहिँ जानुभयो,
यहाँ न
पर्दैन त्यो नगर, तरकारी खानु।
त्यो त हौ सुसुला।
हाँ के सुसुला भने चाहिँ
मामी गयो गएन।
बिन्ता
भेटाउन भन न, भेटाउन फुपू, बिन्ता फुपू खाऊ खाऊ
अलिकति कसेर के हुन्छ के हुन्न रिया बुन।
हुन्छ।
पाएको खानु मिठो रहेछ।
एकै ठाउँमा राख खाना
कसो लाग्यो
मनपर्छ रिया?
उसको फेभरेट होला नि त है।
तिम्रो नाकमा के भएको? नाकमा।
नाकमा कुन चाहिँ हिजो छेरेर नि नाक छेरेर अनि बुझेको क्या। के हो नाकमा, के हो यो नाक भनेको भनेको
जीवन त्यस्तो तिम्रो कस्तो भएको?
धोइसकेपछि तेरो लुगा
अनि पैसा आउँछ हामीलाई।
त्यहाँ राख्न चारमा लानु,
मैले पनि पहिला हेरेको
यस्तो पा दिनुहुन्न।
यो खाऊ,
खाऊ न तिमी पनि त।
म आलु खान्छु।
कुभिन्डो बोक्दाखेरि के कुभिन्डो बोक्दाखेरि यस्तो बोक्दाखेरि मैले हेरेको क्या।
हिजो त हामी राति
घरमा खेल्नु है तिमीहरू, कहीँ नजानु है। मम्मी तरकारी मासु
यहाँ र यो थालो हालिदिने।
रिया के खाने? झोल खाने हो? म सुपै अलिकति लगाएको त्यही भएर हो के।
मागै माग नलाग है यहाँको
चाना पनि लगाइदिउँ
अहिले हामीले
बुनु मम्मी
अस्ति अस्ति के फुको भात खाएको नि हामी, फुको भात अनि
भाइ झोल माग्दैको ल। सब्जी र मासु
सानो दिन त पानी हाम्रो
भातहरू पकायो भने त
अझ त भोकै लागिसक्यो के गर्दा गर्दा।
खाऊ त।
आहा हान्नु पाएको पनि दिमाग आउँछ नि खप्रो।
तितो भएन, उसलाई पो आँखा आएछ। आँखा चाहिँ किन
मासु
अहिले बल्ल भेटिन्छ भन्दिनँ।
अन्डाको भिडियो नानी जस्तो। ओ एकचोटि पाएको केटीहरू हामी एकचोटि भेटेको है बेरी त।